पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत सञ्चालित कलेज अफ ल कानुन संकायमा अध्ययनरत विद्यार्थीहरूले बालिका इनिसा विक हत्याकाण्डको निष्पक्ष अनुसन्धान गरी दोषीलाई कडा कारबाही गर्न माग गरेका छन्। प्रथम वर्षदेखि चौथो वर्षसम्म अध्ययनरत विद्यार्थीहरूको टोलीले आइतबार जिल्ला प्रशासन कार्यालय मोरङ पुगेर प्रमुख जिल्ला अधिकारी युवराज कटेललाई ज्ञापन पत्र बुझाउँदै घटनामा संलग्न व्यक्तिलाई छानबिन गरी कानुनी दायरामा ल्याउन तथा पीडित परिवारलाई न्याय दिलाउन सरकारसँग माग गरेको हो।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
विद्यार्थीहरूले घटनामा संलग्नलाई कारबाही गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदै पीडित परिवारमा परेको भौतिक तथा मनोवैज्ञानिक क्षतिको मूल्याङ्कन गरी उचित क्षतिपूर्ति उपलब्ध गराउन समेत माग गरेका छन्। ज्ञापन पत्र ग्रहण गर्दै प्रमुख जिल्ला अधिकारी कटेलले घटनाको निष्पक्ष अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउने विश्वास दिलाएका छन्। साथै उनले उक्त ज्ञापन पत्रबारे गृह मन्त्रालयमा समेत पत्रचार गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले मुलुकमा दण्डहीनताको अन्त्य हुनुपर्नेमा जोड दिँदै कुनै पनि प्रकारका आपराधिक घटना तथा अवाञ्छित गतिविधि नियन्त्रण गरी शान्ति सुरक्षा कायम गर्न सरकार जिम्मेवारका साथ लागिरहेको बताएका छन्। सुर्खेतको भुर्काकोट नगरपालिका वार्ड नम्बर 6 स्थायी घर भई हाल वीरेन्द्रनगर वार्ड नम्बर 1 मा बसोबास गर्दै आएकी 16 वर्षीय इनिसा विक स्थानीय उषा बाल बाटिका स्कुलमा कक्षा 11 मा अध्ययनरत थिइन्। उनी गत फागुन 23 गते बिहान करिब 6 बजे ट्युसन पढ्न घरबाट निस्केकी थिइन्। लामो समयसम्म घर नफर्केपछि खोजी गर्दा वीरेन्द्र बजार वार्ड नम्बर 4 स्थित शहीद पार्क नजिकको सामुदायिक वन क्षेत्रमा बेहोस अवस्थामा फेला परेकी थिइन्। पछि उनको मृत्यु भएको पुष्टि भएको थियो। भविष्यमा यस्ता घटनाहरू दोहोरिन नदिन राज्यले कडा कानुनी व्यवस्था गरी कार्यान्वयन पक्षलाई थप प्रभावकारी बनाउनु पर्ने माग ज्ञापन पत्रमा उल्लेख गरिएको छ।